लसो फ्याफुलजी, नमस्कार सबैजनालाई। आज म तपाईँहरूलाई मेरो घरमा धेरै समय पहिलेदेखि एउटा घार थियो खोपीमा, जुन त्यो प्राकृतिक रूपमा अर्ग्यानिकल्ली चाहिँ बसेको एउटा सेर्ना माउरी चाहिँ धेरै वर्ष पहिलादेखि बसेको थियो। त्यो माउरीलाई मैले कसरी चाहिँ विस्तार गरेर व्यावसायिक रूपमा जुन अहिलेको व्यावसायिक घारमा चाहिँ कसरी रूपान्तरण गरेँ, यसलाई चाहिँ कसरी मैले व्यावसायिकतिर चाहिँ धकेलेँ भन्ने कुरा म यहाँहरूलाई देखाउन गइरहेको छु। यहाँहरूले एकैछिन धैर्य गर्नुहोस् है त। ल हेर्नुहोस् है त, यो मेरो पुरानो घार, पुरानो धेरै वर्ष पहिले लगभग भयो होला 30 झन्डै झन्डै 30 वर्ष जति भयो होला। यो घारलाई चाहिँ मैले व्यावसायिक रूपमा यसलाई चाहिँ यो खोपीको घार हो, यो अर्ग्यानिक सेराना माउरी, गाउँको सेराना माउरी। यसलाई चाहिँ मैले व्यावसायिक रूपमा चाहिँ अब कसरी बढाएँ, यसलाई चाहिँ मैले घार विस्तार कसरी गर्दैछु भन्ने विषयमा यहाँ देख्न सक्नुहुन्छ। यो घर चाहिँ वास्तवमा मेरो पुरानो घर, यो भूकम्पले चाहिँ हल्का धक्का चाहिँ पुगेको छ यो घरमा, चारैतिर चर्केको छ, तर ढलिया चाहिँ छैन। त्यसले गर्दाखेरि चाहिँ मान्छे बस्नलाई चाहिँ योग्य छैन, तर सामान राख्न घरको जुन हुन्छ नि गाउँको अक्रम बक्रम सामानहरू हुन्छ, त्यसपछि अन्नपातहरू राख्नको लागि चाहिँ अझै पनि यो उपयोगमै ल्याउन सकिने खालको भएर मैले यसलाई चाहिँ नभत्काएको। अब यो घारमा चाहिँ तपाईँको ल होइन सुरुको घार यो, यसपछि जुन झ्यालमा छ नि, झ्यालमा गएर चाहिँ दोस्रो यो माउहरू छुटेर झ्यालमा गएर बसेको छ, दुईवटा घार भयो। अब यो दुईवटा घारलाई चाहिँ मैले अब चाहिँ आधुनिक घारमा विस्तार गरेर व्यावसायिकतिर चाहिँ लाने भनेर त्यो चाहिँ गरेको छु। यहाँहरूलाई म एकैछिनपछि देखाउँछु। ल हेर्नुहोस् है त, यो खोपीभित्र जुन मैले अघि देखाएँ नि, त्यो घारको यता भित्रपट्टि खोपीमा चाहिँ यसरी टन्न बसिरहेको छ हौ, यस्तो दामी छ, यस्तो छ है, यस्तो मजाले बसिरहेको छ। अब यसलाई चाहिँ अब केही दिनमा टन्न यो के भन्छ यो यसले यो अब मजाले घार बनाइसकेको रहेछ, भित्र चाका लगाइसकेको रहेछ। अब यसलाई चाहिँ अब लगभग 10-15 दिनपछि यो मह काट्नुहुन्छ है यहीँबाट। अब त्यसपछि छुट्टिन्छ, दुईवटा ग्रुप हुन्छ, त्यसपछि एउटा ग्रुपलाई चाहिँ सलक्क लाएर सिफ्ट गरेर अर्को आधुनिक घारतिर लाने चाहिँ मैले सोच बनाएको। मजाले चाहिँ एकदमसँग लाएर यो अब चाहिँ यो पक्कै पनि यो मैले दुईवटा अब टन्नै छ यसको, त्यसलाई यसलाई चाहिँ अब पक्कै पनि यो दुईवटा चाहिँ यसलाई विभाजन गर्न सकिन्छ दुई समूहमा रानीहरूलाई। यो छुटेपछि यसलाई चाहिँ तल लगेर राखिन्छ। ल यो चाहिँ हेर्नुहोस्, यो चाहिँ यतापट्टि जुन अघि बाहिरबाट मैले देखाएँ नि एउटा झ्यालपट्टि, यतापट्टिको त्यो भित्र त्यो खोपीको चाहिँ अब निस्केर छुटेर चाहिँ दुई ग्रुप भएर यतापट्टि बसेको छ। यो पनि ठ्याक्कै यो चाहिँ रस पुरै के भन्छ यो मह चाहिँ लटरम टन्नै छ, मह भरिसकेको रहेछ हेर्नुहोस्। अब यसलाई चाहिँ अब केही दिनमा यो पनि मह काट्न हुनेछ है। त्यो खोपीबाट छुटेर यसरी आएर बसेको। अब यो यसबाट पनि म अब दुई समूहमा यो विभाजन हुन्छ, त्यसपछि यसलाई पनि अर्को यो आधुनिक घारमा लगेर राख्ने हो। यो माथिको जुन खोपीको घारमा भएको जुन माउरी थियो नि, त्यसलाई चाहिँ छुट्याएर गोला विभाजन गरेर चाहिँ मैले यहाँ यसरी यो आधुनिक घारमा चाहिँ यसो सिफ्ट गरेको हेर्नुहोस् है। यो चाहिँ माथिबाट माथि जुन खोपीको माउरी चाहिँ यसलाई विभाजन गरेर यहाँ सिफ्ट गरेको। यतापट्टि अर्को एउटा छ हेर्नुहोस् है, यो उतापट्टिको अघिको एउटा, यो एउटा दुईवटा घार चाहिँ मैले सिफ्ट गरिसकेको छु। हेर्नुहोस् त, यो माथिको जुन खोपीको घारमा भएको माउरीलाई यहाँ सिफ्ट गरेँ। हेर्नुहोस् त, एकदम पर्फेक्टली चाहिँ यिनीहरूले काम गरिरहेछ सबैले चाहिँ धमाधम तपाईँको पोलन त्यसपछि रस ल्याउने काम चाहिँ भइरहेछ। हेर्नुहोस् है, यस्तो एकदम यो प्योर अर्ग्यानिक मैले सेर्ना, गाउँको सेर्ना माउरी हो। यो माउरी चाहिँ तपाईँको यसले चाहिँ सयौँ बोट बिरुवाको सयौँ फुलहरूको चाहिँ रसहरू कलेक्सन गर्ने गर्छ भन्ने बुझाइ हो कि हामीले बुझ्दाखेरि। र त्यही भएर चाहिँ तपाईँको यो मेलिफेरा, यो तराईमा हुने जुन मेलिफेरा हुन्छ नि, त्यो मेलिफेराभन्दा यो माउरी चाहिँ अत्यन्त यो स्वस्थ लाभदायक र यसको मह चाहिँ धेरै स्वस्थकर र एउटा पोषिलो मानिन्छ, पौष्टिक तत्त्वले भरिपूर्ण मानिन्छ। तपाईँको मेलिफेराकोले चाहिँ प्राय यो चितवनमा हुने, तराईतिर हुने माउरी भएर यसले एक थरीको प्राय गरी चाहिँ विशेष गरी यो के भन्छ तोरीको फुल र चिउरीको फुल, दुईटा फुलको मात्र त्यसले रस बनाउने गर्छ मेलिफेरालाई भने। यो चाहिँ तपाईँको यो माउरी चाहिँ यो चाहिँ गाउँको लोकल चाहिँ सेरेना माउरी भएको हुनाले यसले चाहिँ गाउँमा भएको जङ्गल, गाउँको खेत पाखाबारीमा भएको जति पनि हजारौँ थरीका फुलहरू हुन्छन् त्यो फुलको रसहरू कलेक्सन गर्ने गर्छ। त्यसले गर्दाखेरि चाहिँ यो माउरीबाट चाहिँ हामीले अत्यन्त यो के भन्छ जडीबुटी औषधिहरूको गुण भएका जुन औषधियुक्त फलफुलहरू हुन्छ नि, फुलहरूको रस, त्यो रस पनि यसले कलेक्सन गर्ने गर्छ। त्यसले गर्दाखेरि चाहिँ यो अत्यन्त मेलिफेराको तुलनामा चाहिँ यो सेरेना चाहिँ अत्यन्त लाभदायक हुन्छ भन्ने चाहिँ हामीले बुझेका छौँ। यो माउरीले चाहिँ कलेक्सन गर्ने भनेको यतातिरको हेर्नुहोस्, यहाँहरू देख्न सक्नुहुन्छ। मेरो घरको दक्षिण त्यसपछि पूर्व साइडमा यहाँ चाहिँ जङ्गलहरू छ। जङ्गलहरू विभिन्न किसिमको फलफुलको बोट बिरुवाहरू, विभिन्न किसिमको फुलहरूको रसहरू पाइन्छ मेरो घरको वरिपरि। त्यही भएर चाहिँ तपाईँको यो अत्यन्त चाहिँ लाभदायक र गुणकारी छ यो सेरेनाको मह। यसबाट चाहिँ मैले अघि नै भने नि यहाँ सयौँ फुल, हजारौँ फुलका फलफुलका रसहरू यसले कलेक्सन गर्ने गर्छ। त्यसले गर्दा हामीले नचिनेका अत्यन्त बहुमुखी फुलहरू, फलफुलहरूको जुन रस हुन्छ त्यो रस यसले कलेक्सन गर्छ। त्यही भएर चाहिँ यो चाहिँ एकदम स्वास्थ्यको हिसाबले अत्यन्त महत्त्वपूर्ण एउटा औषधि मूल र त्यसपछि पौष्टिक तत्त्वले भरिपूर्ण इनर्जेटिक चाहिँ खाना एक खालको मह हो। त्यही भएर यहाँहरूले पनि आफ्नो घरमा खोपीमा चाहिँ यस्तै मेरो जस्तै सेरेना माउरी छ भने त्यसलाई विस्तार गर्नुहोस्, आधुनिक घारमा सिफ्ट गर्नुहोस् र त्यसपछि एउटा व्यावसायिक रूपले आय आर्जन पनि गर्न सकिन्छ भने हामीले यसलाई चाहिँ तपाईँको मुख्य रूपमा चाहिँ आफ्नो स्वास्थ्यको लागि दैनिक रूपमा प्रयोग गर्न सकिन्छ। र यो महलाई चाहिँ हामीले दैनिक रूपमा यदि सेवन गर्ने हो भने यसबाट हामीले धेरै किसिमको रोगबाट हामी मुक्त हुन सक्छौँ। अर्थात् यसलाई चाहिँ तपाईँको यसले चाहिँ शरीरमा रोग प्रतिरोधात्मक क्षमता हुन्छ नि, इम्युनिटी पावरलाई चाहिँ बुस्ट गर्ने गर्छ। त्यसले गर्दा यो चाहिँ स्वास्थ्यको निम्ति एकदमै महत्त्वपूर्ण हो। यो मैले भन्दा नि यहाँ सबैले बुझेको हुनुपर्छ। यो घार चाहिँ तपाईँको मैले कृषि ज्ञान केन्द्रबाट लिएर आएको, त्यही मेरो खोपीको माउरीलाई चाहिँ विस्तार गर्नुको लागि भनेर लिएर आएको। लगभग मैले अघि नै भने देखाने दुईवटा घार चाहिँ अहिले मैले विस्तार गरिसकेको छु। यो दुईवटा घारमा चाहिँ मैले माथिको जुन खोपीको घारलाई फुटाएर यो दुईवटा घार बनाइसकेको छु। अब त्यसपछि अब चाहिँ सजिलैसँग सङ्ख्या वृद्धि गराउन सकिन्छ। यो दुई घारबाट चार घार, चार घारबाट आठ घार, आठबाट 16, यस्तो मल्टिप्लाई गर्दै चाहिँ बढाउन सकिन्छ। यो घार चाहिँ तपाईँको हेर्नुहोस्, लगभग सबैलाई थाहा भएकै कुरा हो। तल चाहिँ यो माउरी बस्छ, माउरीको रानी र माउरीहरू बस्छ भने यो माथिल्लो जुन स्टेप छ यसमा चाहिँ मह बनाउने काम मात्र गर्छ। यो हनी चेम्बर भन्छ के अरे यसलाई, मह रूपमा मह बनाउने घार हो यो माथिल्लो घर। यो माथिल्लो स्टेप यसमा चाहिँ मह बनाउने, मह भनौँ न हनी चेम्बर, यहाँ चाहिँ मह बनाउँछ यिनीहरूले भने तल्लो चाहिँ म यो रानीसहित सबै माउरीहरू तल बस्छ। तपाईँहरू पनि यसरी फुटाउनुहोस्। मैले भने नि एउटा हाम्रो जुन खोपीको घारमा भएको माउरीलाई यसरी फुटाएर चाहिँ विस्तार गर्न सकिन्छ र कमर्सियली चाहिँ हामी व्यावसायिक रूपमा लाग्न सकिन्छ। अब केही वर्ष, एक दुई वर्षमा चाहिँ मैले यो घारहरूलाई कम्ती पनि 30-35 वटा घार बनाउन सकिन्छ। अब मेरो सोच भनेको चाहिँ यो जुन घर छ नि, यो भूकम्पले अलिकति धक्का दिएको, मान्छे बस्न चाहिँ लायक नभएको यो घरमा चाहिँ यसको चारैतिर बरन्डा छ। यो बरन्डामा चाहिँ चारैतिर चाहिँ यो माउरी राख्ने भन्ने सोच बनाएको। हेर्दै जाउँ, अब विस्तार गर्दै जाउँ, अब कतिसम्म विस्तार गर्न सकिन्छ। यो माउरी पालनमा चाहिँ त्यही त नि, एकैचोटि धेरै कमाउने भन्दा पनि एउटाबाट स्टार्ट गर्ने, एउटाबाट स्टार्ट गऱ्यो भने चाहिँ हामीले बिस्तारै यसलाई सङ्ख्या चाहिँ मजाले बढाउन सकिने रहेछ। यो त 2बाट 4, 4बाट 8, 8बाट 16 हुँदै जाने हो नि त। त्यही भएर यो जहाँ चाहिँ तपाईँको यस्तै यस्तै प्राकृतिक स्रोतहरू छ भने, फुलको स्रोत छ, फलफुलको स्रोत छ भने तपाईँहरूले पनि यस्तो फलफुलहरूको स्रोत छ, जङ्गल छेउमा छ भने यहाँहरू पनि माउरी पालन गर्नुहोस्। माउरी पालनबाट अथाह सम्भावना छ। हेर्नुहोस् है, हामीले लगभग थाहा भएको कुरा हो। यसमा चाहिँ लगानी कम छ, प्रतिफल चाहिँ ज्यादा छ यो यसमा चाहिँ, र धेरै मिहिनेत पनि लाग्दैन। यो माउरीलाई खासै खासै यसको लागि त्यति मिहिनेत गर्नै पर्दैन जस्तो लाग्यो मेरो विचार, मेरो अनुभवमा चाहिँ। यसलाई चाहिने भनेको तपाईँको स्रोत चाहिने हो, प्राकृतिक स्रोत, फलफुलहरूको स्रोत चाहिने हो। जहाँ फलफुलको रसको स्रोतहरू छ त्यहाँ चाहिँ मजाले गर्न सकिन्छ यसमा। त्यही भएर यहाँहरूको यस्तै यस्तै स्रोत छ, जङ्गलको छेउ अथवा फलफुलको स्रोतहरू छ भने यो माउरी पालन गर्नुहोस्। कम्ती पनि हामीले 40-50वटा माउरीको घार राख्न सक्यौँ भने लगभग लगभग वर्षमा 2-4 लाख, 4-5 लाख पैसा चाहिँ मजा आम्दानी गर्न सकिने आधार चाहिँ मैले देखेको छु। त्यही भएर यहाँहरू सबैलाई मेरो सुझाव, तपाईँहरूको यो गाउँमा चाहिँ यस्तै खालको वातावरण छ, यस्तै खालको चाहिँ तपाईँको फलफुलको स्रोत छ भने माउरी पालन गर्नुहोस्, मनज्ञ आय आर्जन गर्नुहोस् भन्दै आजको भिडियोबाट म बिदा हुन चाहन्छु। यहाँहरू सबैलाई कृषि गर्नुहोस्, कृषिमा एउटा व्यावसायिक रूपमा व्यावसायिकता ल्याउनुहोस् र आर्थिक उन्नति गर्नुहोस् भन्दै आजको भिडियो अन्त्य गर्न चाहन्छु। भिडियो हेरिदिनु भएकोमा सबैलाई धेरै धेरै धन्यवाद। मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक, सेयर र कमेन्ट पनि गर्न नभुल्नु होला भन्दै बिदा हुन चाहन्छु। धेरै धेरै धन्यवाद। Thank you so much for watching.